सुप्रिम सहकारीको रकम हिनामिना मुद्दामा रूपन्देही अदालतले त्यसका सञ्चालक र व्यवस्थापकलाई सामान्य धरौटीमा रिहा गर्दा रवि लामिछानेलाई भने सबैभन्दा धेरै धरौटी मागेको छ।
5 लाख, 10 लाख, 12 लाखमा धरौटीमा चाहिँ रिहा हुनुभएको छ। अब यहीँ सभापतिज्यूलाई चाहिँ नि सबै किसिमको प्रमाण।
सहकारीमा लामिछाने प्रत्यक्ष जोडिएका छैनन्, तर जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आइतबार रविसँग 1 करोड धरौटी मागेको हो। धरौटी मागे लगत्तै बैंक ग्यारेन्टी गरेर रवि लामिछाने आइतबार नै रिहा भएका हुन्। यसअघि यही सहकारीसँग सम्बन्धित मुद्दामा जितेन्द्र बाबु जीवी राईका सहकारीहरूको IT अथवा सफ्टवेयर प्रमुख भविश्वर अर्याललाई 18,40,000 तोकिएको थियो। त्यस्तै सहकारीका तत्कालीन सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन 4 लाख धरौटीमा रिहा भएका थिए। रवि विरुद्ध हालसम्म 3 जिल्लामा चलेका मुद्दामध्ये पनि रूपन्देहीको धरौटी धेरै हो। यसअघि पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी मागेको थियो। रविको पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, अधिवक्ताहरू राजेन्द्र सेडाई, डाक्टर नारायण दत्त कणेल, सुरज बस्नेत लगायतले अदालतले चाहेको बेला उपस्थित हुने शर्तमा साधारण तारिखमा छाड्न माग गरेका थिए। तर पनि जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीले ठूलो रकमको धरौटी मागेका हुन्। 1 करोडको बैंक ग्यारेन्टी बुझाएर उनी आइतबारै रिहा भएका छन्। थुनछेक बसमा लामिछानेलाई धरौटीमा छाड्ने आदेश भएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताएका थिए। बचतकर्ताको रकम हिनामिना मुद्दामा सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ र सचिव कुमार रम्तेल थुनामा छन्। IT प्रमुख अर्याल र तत्कालीन सचिव पुनसहित भैरहवा शाखाकी व्यवस्थापक दुर्गा पाण्डे चापागाई, नवीन अछामी, दीपक नेउपाने, निता थापा, रोशनी गुरुङ, आशिष राणाभाट र मनोहर मोहम्मद भने धरौटीमा रिहा भएका थिए। गत 6 माघमा जिल्ला सरकारी वकिल कार्यालयले रविसहित 22 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि 9 माघमा रवि अदालतमा हाजिर भए। सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा सहकारी ठगी र सङ्गठित अपराधका छुट्टा छुट्टै मुद्दामा 42 जनालाई प्रतिवादी बनाइएको छ। यी प्रतिवादीबाट कुल 1 अर्ब 43 करोड 86 लाख माग दाबी गरिएको छ। इलाका प्रहरी कार्यालय बुटोलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो।